एकजना मान्छे यसो हिँड्दै गर्दा आगो लागिरहेको देखेछ पोथ्रामा है। यसो हेरेको त सर्प चाहिँ तल परिरहेको रहेछ क्या, आगोमा पोलेको भएर है। उसको मनमा दया आयो, दया गर्ने मान्छे रहेछ, भलाइ गर्ने मान्छे छ। उसले सर्पलाई बचाउनको लागि सबै हातले पक्रिहाल्यो, छिटो बचाउनु होइन, अब जलिहाल्छ भनेर छिटो यस्तो बचाउन हातहरू उठाउँदा त के भयो, सर्पले उसलाई टोक्न थालेछ क्या। टोकिसकेको छ तर बिख झार्न पाएन, फेरि के गर्थ्यो, झट्काइदियो। झट्काएपछि के भयो, फेरि आगोमै झरिहाल्यो होइन। अर्को मान्छेले उता हेरिरहेको छ अरे। अनि त्यो मान्छेले फेरि यताउता घुम्दै गएर के गरे, लौरो लिएर आएर हो, लौरो लिएर आएर त्यो सर्पलाई फेरि निकाल्यो अरे क्या आगोबाट। अनि त्यो अर्को मान्छे छक परेछ अरे, यो सर्पले उसलाई टोक्न लागेको थियो, टोकेको थियो, फेरि त्यही सर्पलाई बचाउँदैछ किन भनेर गएर सोध्न जिज्ञासा लागेको छ अरे क्या। अनि गएर सोध्दैछ अरे, हजुर तपाईँले त एकदम भलाइ गर्नुभएको यो सर्पलाई, यसले बुझेन होइन, तपाईँलाई उल्टो डसी पठायो, तर पनि तपाईँले फेरि किन त्यसलाई बचाउनु भयो, त्यसलाई त्यहीँ मर्न दिएको भए त हुन्थ्यो नि त, हो किन भन्नु त, हामी मान्छेको सिधो सोचाइ त्यही त हो नि होइन। अनि त्यो मान्छेले भनेछ अरे, हो त्यो भने के हो अरे, एउटा सर्प, सर्पमा के हुन्छ, बिख हुन्छ, त्यसको जात के हो, टोक्ने जातै हो। तर त म त मान्छे हो नि, तर मैले उसलाई बचाउनुभन्दा अगाडि मैले सोच्नु पर्थ्यो नि त होइन, त्यसले मलाई टोक्छ भनेर सोच्नु पर्थ्यो पर्थेन, मैले पहिले नै के गर्नु पऱ्यो, उपाय लिनु पर्थ्यो हो, लौरोले मैले बचाउनु पर्थ्यो, अनि त्यो बाँच्थ्यो, मलाई पनि टोक्थेन। यस कारणले गर्दा यो सर्प भनेको चाहिँ बिखले भरिएको हो। म भनेको के हो, मान्छे भलाइ गर्ने मान्छे हो। मेरो काम भनेको भलाइ गर्ने, उसको काम भनेको बिख छर्ने हो, विष टोक्ने हो। यस कारणले गर्दा त्यो बिख छर्ने मान्छे चाहे बिखालु सर्पलाई पनि तरिका हुँदो रहेछ बचाउनको लागि होइन हो। यस कारण हामी मण्डलीमा कति यस्तो बिखालु मान्छेहरू हुन्छौँ है, त्यसलाई सर्पले हामी के अरे जलाइदिने मारिदिने कुरा होइन है, तर हामी भलाइ गर्ने मान्छेले भलाइ गरेर उसलाई के गर्नु सक्नुपर्छ, बचाउन सक्नुपर्छ।